साथीहरू नमस्ते, फेरि पनि आइसकेको छु र आज चाहिँ हामी जाँदैछौँ समुद्र साइडतिर घुम्न र त्यसको पनि सानो भिडियो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ र हेर्दै गर्नुहोला भिडियो। र यहाँ चाहिँ हाम्रो साथीहरू पनि हुनुहुन्छ।
आजा। हाँ घर चल रहा है, जाएगा समुद्र जा रहा है।
यहाँ चाहिँ हाम्रो साथीहरू पनि जाँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै गर्मीको मौसम छ र दिनमा चाहिँ त्यसैले हामी बेलुका समयमा हल्का शीतलो हुन्छ, त्यही भएर हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ घाम लागिरहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ रहेको छ हाम्रो सानो खजुरको बोट। गाइस यहाँ रहेको छ हाम्रो आकाशे पुल होइन, के भन्छ यार नेपालीमा आकाशे पुल। यहाँ रहेको छ हाम्रो साथीहरू पनि जाँदै हुनुहुन्छ ट्याक्सीको लाएर प्रेम दाजु कहाँ नेपालको झन्डा सहित जाँदैछौँ है त। हरियाली एकदमै सुन्दर बेलुकाको मौसम। यहाँ हुनुहुन्छ हाम्रो दाइ। यस्तै छ साथीहरू, अरू देखाउने कुरा त केही छैन यहाँनिर होइन। त्यसपछि यहाँ समुद्रतिर गएर हल्का त्यहाँ गएर हल्का भिडियोहरू बनाउनेछु अनि त्यसको भिडियोहरू हेर्नु होला। अहिले चाहिँ खासै देखाउने कुरा नै केही छैन, बोल्ने कुरा नै खासै केही छैन, आवाज पनि खासै राम्रो आउँदैन होइन यहाँ बाहिर। यस्तै हो। त्यही छ कुवेतको यहाँ के भन्छ अरे गल्ली रोड, सानो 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 गल्ली रोड कुवेतको होइन। अनि यहाँ रहेको छ कचराको डब्बा, फोहोरको डब्बा, यस्तो गनाएको। अनि यहाँ चाहिँ यस्तो सानो सानो दोकान हुन्छ होइन, सबै चिजहरू पाउँछ, पानी सानी त्यसपछि ल्याएर खानेकुरा।
ठिकै छ, चिसो छैन, एउटा हुन्छ।
अब के खाने हो कि रेडबुल सेडबुल
पैसा नबना रेड बुल खाने हो?
म त नखाने दाजु,
रेड बुल नानी त्यो ऊ लैजाउँ, यो बियर जस्तो हुन्छ।
भोलि बिहान ड्युटी छ अनि
बिउ बार्बिक्यू
बार्बिक्यू चाहिँ उता खाइदिन्छ
त्यो प्लेन, म त प्लेन हो।
फ्लेभरवाला खान्छु म।
तिमी?
फ्लेभर हाल्छु नि त होइन, एप्पल पाइनएप्पल दिनु होइन, एप्पल हालिदिनु। यहाँ चाहिँ यो बियर जस्तै भनौँ न। जानुपर्ने यहाँ पारी तरेर बाटो होइन, यहाँ पुरा गाडी नै गाडी आएको छ, तर्न सकिरहेको अवस्था छैन होइन। यस्तो अब बाटो पनि सानो छ क्या, अनि त्यही भएर यहाँ गाडी एकदमै धेरै आइरह, अनि त्यही भएर तर्न नै सकिरहेको छैन, नसकेको अवस्था। यहाँ छ खतरा पाराको बिल्डिङ देखेर हो। यो यहाँ हुनुहुन्छ अब दाजु, तपाईँ कुन ठाउँ गर्दा साथी घर?
मेरो घर चाहिँ पर्व पुलै पुलको ठाउँ हो कि, पुलै पुल भएको ठाउँ, पुलै पुल भएको जिल्ला।
पुलै पुलको छ। उहाँ हुनुहुन्छ पश्चिमको।
मान्छेहरूले कतै हेर्दै
किन हाँसेको?
मान्छेहरूले
हामीले बाटो क्रस गर्न सकिएनौँ, अब हामी चाहिँ गाडीबाट बाटो क्रस गर्ने कोसिस गर्नेछौँ, किनकि यहाँ भनेको एकदमै फास्ट आउँछ गाडी होइन, एकैछिनमा आइपुगिहाल्छ क्या। त्यही भएर अनि रिस्क पनि लिनुहुन्न जिन्दगीमा धेरै। जीवनमा के के गरौँला भन्ने सोचिरहेको थिएँ, फेरि यहीँ जिन्दगी सकियो भन्दा के गर्ने हो र होइन। यहाँ रहेको छ हाम्रो खाजा पानी। नेपालतिरको पार्किङमा चाहिँ पुरै बाइकहरू देखिन्छ, बाइक साइकल देखिन्छ होइन, यहाँ चाहिँ पुरै गाडी गाडी देखिन्छ। मान्छेहरू धेरै धनी छन्, हामी नभए पनि। यस्तो मरुभूमिमा यहाँ
बार्बिकन ओन्ली होला,
हजुर
बार्बिकन ओन्ली होला।
घुम्ने छैन होला। आकाश छुने बिल्डिङहरू छ हेर्दाखेरि यस्तो भए पनि। यस्तो गर्मीमा पनि यहाँ घाँसहरू लगाइरहेको छ। ल ल ल ल हुन्छ हुन्छ। एउटा बाटो चाहिँ काटियो, एउटा बाटो काटियो, अब अर्को बाटो बल्ल बल्ल आइयो पारीतिर। यदि तपाईँहरू बाहिर कामतिर आउनुहुन्छ भने चाहिँ यस्तो यस्तै यो लाउने हो होइन, यस्तो यहाँ खाल्डातिर चाहिँ यस्तो यस्तोमा काम गर्ने हो होइन। गर्मी त्यस्तै हुन्छ। अहिले बेलुकाको 5 बजिरहेको छ, तर अहिले यहाँ यस्तो गर्मीले पसिना आइरहेको क्या, यहाँ त्यस्तो गर्मी हुन्छ। यहाँ चाहिँ 4-5 महिना चाहिँ एकदमै गर्मी हुन्छ।
50 डिग्री पुग्छ होइन नर्मली टेम्परेचर भनेको। 45 त नर्मली हो, अनि 50 डिग्री। के कुरो यस्तो खतरा राम्रो छ त्यहीँ हरियो बनाए काँडा पो रहेछ न।
कस्तो राम्रो।
फोटो खिच्ने अरे टक्क लाएर एक दुईवटा यहाँनिर बसेर राम्रो छ। हेर न बोयर घारी भने जस्तै बोयर रहेछ यहाँ, बोयरको रुख। हेलो गाइस, फाइनली हामी आइपुग्न लागेको छौँ समुद्रमा। यहाँ रहेछ बडे हाइवे, त त्यसपछि उतापट्टि समुद्र आइसकेको छौँ। र तपाईँहरूलाई त्यही गएपछि हामीले भिडियो खिचेर देखाउने छौँ है त साथीहरू। यहाँ पनि बाटो काट्न सकेला जस्तो छैन, त्यति गाडी आइरहेको न। साथीहरू हामी चाहिँ आइसकेको छौँ यहाँ समुद्रको छेउमा। यो रहेको छ सानो समुद्र होइन, ठाउँको थाहा भएन के भन्छन् अब यहाँ के लेखा हुँदैन, नेपाली जस्तो ठाउँको नाम लेखा भए चाहिँ भनिदिनु हुन्थ्यो है।
पानी त पुरै घटिरहेको रहेछ त।
यस्तो छ यहाँ कहाँ कहाँदेखि ढुङ्गा ल्याएर यस्तो बनाछन् होइन। त्यहाँ छ सानो सानो बोटहरू,
नाही
ठुलो बोट यहाँनिर छ यता। गजब गजब भ्यूको मजा लिनु है त तपाईँहरूले। यहाँ रहेछ आइसक्रिम बेच्नेवाला, पानी बेच्नेवाला, बाइकवाला।
त्यहाँ धेरै कोही छ। आइसक्रिमवाला आयो पछि।
हामीले चाहिँ यहाँ बोकेर ल्याएको छौँ खानेकुरा, त्यही भएर किन्नुपर्ने जरुरी छैन। नुहाउने भने होइन, कहाँ नुहाउने होला?
ऊ त्यहाँ यतापट्टि नुहाउने हो, यतापट्टि। ऊ त्यहाँ हेर बाबु, त केटाकेटी नुहाउला टोइलेट छ ऊ त्यहाँ देख्यौ?
यहाँ चाहिँ मान्छेहरूले नुहाउने रहेछन् पुरा, नुहाउने यताउता। छुट्टीको दिनमा यसो घुमघाम राम्रै हुन्छ यहाँ। हामी चाहिँ यहाँ उता गएर नुहाउने अरे, यसो नुहाएको नि तपाईँहरूलाई भिडियो देखाउने कोसिस। यहाँको पानी कस्तो हुन्छ भनेर पनि यहाँ चाखेर कतिको नुनिलो हुँदो रहेछ होइन तपाईँहरूलाई भन्छु।
यो कसको झन्डा हो यो?
रियल टेस्ट, रियल एक्सपेरिमेन्ट गरेर तपाईँहरूलाई देखाउने छौँ है त साथीहरू।
हो
भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, विशेष गरी होइन।
म पनि यही झन्डा नुहाउँछु।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यस्तो यस्तो भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ बेला बेला होइन। खासै टाइम त हुँदैन घरिघरि ल्याउनलाई, तर भ्याएसम्म ल्याउने कोसिस गर्नेछौँ है त। हेलो गाइस, यो चाहिँ आइफोन 11 हेलो गाइस, यो चाहिँ आइफोन 11 देखि खिचेको भिडियो हो होइन। यहाँतिर टक्क लगाएर यहाँको भ्युसहरू पनि सानो देखाउनु लागेको अवस्था है त। हामी यहाँ आइसकेका छौँ समुद्रमा र अहिले चाहिँ नुहाउने कुरा भइरहेको छ। यहाँ नुहाएको पनि भिडियो हामीले टक्क लगाएर गर्नेछौँ। राम्रो भिडियो चाहिँ है, नुहाएको भिडियो। यहाँ चाहिँ घाम अस्ताउनु लागेको अवस्था है त, 5 5:30 भयो होला टाइम पनि। र
ल ready ready 1
यहाँ चाहिँ हाम्रो साथीहरूले टिकटक बनाउनु लागेको अवस्था है त।
है त्यो
2 3 go.
भनेर छुने भनेर छुँदैन, मलाई तिम्रो साथ नभई हुँदैन।
कता हिँडेको माया कता हिँडेको छैनौ र नि मलाई चिनेको, ओइ बिर्सियौ मायाले चुरी किनेको।
हिँडेको माया कता हिँडेको
खै त गीत त बजेन त अनि।
भयो होइन।
एकछिन सर
दिशाना हुन् कि माछा?
खतरा हुने नि यस्तै खानु।
टाढादेखि भयो त्यत्रो यत्रो छन्
यत्रो यत्रो छ नि।
अनि त्यो पल्टीको त यत्रो छन् नि, कालो देखेपछि देखेको
जुम गरेर हेर त माछा। ठुलो लेन्स लगाउ न, यतिखेरै त लगाउनु लेन्स।
आइफोनको क्यामेरा पनि टेस्ट गर्नुभयो कस्तो हुन्छ आइफोन भनेर होइन, यत्तिकै हुन्छ है त। अहिले फ्रन्टबाट भिडियो बनाउँदाखेरि चाहिँ देखिन्छ र ठिक ठिकै हो, मान्छे नि कालै छ, कालो कालो देखाउँदैछ। ओरिजिनल भिडियो आउँछ ठिक, एकदमै रमाइलो। तर यो आइफोनले चाहिँ बाहिरको पछाडिको यो सेतो भागलाई चाहिँ के कभर गर्दो रहेछ होइन, फेसलाई फोकस गर्दो रहेछ। बेलुकासम्म एकदम चिसो छ होइन। म चाहिँ यहाँ नुहाउन चाहिँ नुहाउँदिनँ, यहाँ समुद्रभित्रसम्म चाहिँ गइहेर्छु कस्तो हुँदो रहेछ होइन, अनुभव त लिनु पऱ्यो नि। जान त पहिला पनि गएको थिएँ होइन, यहाँ डुब्ने कोसिस बिस्तारै बिस्तारै डुबाउमै डुब्यो भने त क्यामेरा हिँड्छ फेरि। यस्तो लागेको त्यो छाल मात्रै आयो। म नि खेलिदिनु पऱ्यो क्या पौडी। हाम्रो साथीहरू चाहिँ यहाँ नुहाउनु, हाम्रो साथीहरू चाहिँ यहाँ नुहाउनु लाउनु भएको यतातिर, हामी यता है। यहाँको पानी चाहिँ एकदम नुनिलो मात्रै छ, नुनिलो पानी छ होइन। यस्तो पानीमा के नुहाउनु, नुहाइ हेरौँ त्यहाँ एकचोटि क्यामेरा पो त्यहाँ राखेर नुहाइ हेर्छु है त। साथीहरू यहाँको पानी चाहिँ एकदमै नुनिलो न नुनिलो छ, नुहाइयो होइन। समुद्र पनि यहाँको साथीहरू, यहाँको पानी चाहिँ नुनिलो न नुनिलो छ, समुद्र पनि नुहाइयो होइन। हाम्रो साथीहरू चाहिँ यहाँ नुहाउँदै हुनुहुन्छ, मलाई चाहिँ नुहाएर भइसक्यो। अब चाहिँ रात पनि पर्न लागिसक्यो, हामी जानुपर्ने हुन्छ घरतिर होइन। समुद्र पनि घुम्यो, रमाइलो भयो आज, जे होस् साथीहरूसँग होइन। यस्तो भिडियोहरू अब साथीहरू अब भिडियोहरू यस्ता आउँदै गर्छ होइन बेला बेलामा। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, यदि गर्नुभएको छ भने चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई। G2 मूर्ति भेटाउनु भयो तपाईँले?
मूर्ति भेटा समुद्रमा पौडी खेल्न आएको मूर्ति भेटाएर अब घर लानु कि राख्न म अचम्म परेको छु।
अब दाइले चाहिँ मूर्ति भेटाउनु भयो अरे, लाँदा हुन्छ, तपाईँको भाग्यमानी हुनुहुन्छ। गाइस पौडी खेले, गाइस पौडी पनि खेलियो होइन, देख्नुभयो होला पौडी खेलेको। अब चाहिँ मैले यहाँ गौँडा खोज्छु है त, है गौँडा भेटिन्छ कि भेटिँदैन। यहाँ मैले अघि गौँडा देखेको थिएँ।
चाहिँ भेट्टाउन सकेन है, सानो गाउँ लिएर आएको थिएँ मैले। भयो सानो गाउँ त डल्लो परेको त नि आएको छ। गाउँ त ए गाउँ त केक्रा केक्रा
फेरि सानो भेटाएर
ठुलो नै पाउँदो रहेछ। यस्तै हो साथीहरू होइन। अब रात पनि पर्न लागेको अवस्था होइन, रात पनि बेलुका हुन लागिसक्यो, घाम चाहिँ डुबिसक्यो, घाम चाहिँ डुबिसकेको छ र रात चाहिँ अब पर्छ बिस्तारै। हामी चाहिँ हिँड्दै जानुपर्छ होइन, अब केही छैन हामीसँग साधन पनि, र ट्याक्सी चाहिँ अलिक महँगो लिन्छ होइन, के धेरै टाढा पनि छैन, हिँड्दै जानेछौँ। अनि यस्तै हो होइन, के खानेहरू गाउँको जुस बाह्र विज्ञान। यसलाई चाहिँ यहाँको पर्छ 200 फिल्स भनेको नेपाली 80 रुपियाँ पर्छ होइन। यो चाहिँ खाँदैछौँ हामी। साथीहरू चाहिँ उतातिर जानुभयो, म आएर उता बस्नु, म चाहिँ यहीँ बसिरहेको छु। यहाँनिर चाहिँ यो बाइक राइडर पनि हुन्छ, बाइकहरू पनि पानी बोट राइडर नेपालमा यस्तो। साथीहरू विभिन्न ठाउँमा घुमेको भिडियोहरू बनाउँदै हाल्ने कोसिस गर्नेछु म होइन आउने दिनहरूमा। यस्तै अब टाइम मिलेसम्म, त्यति साह्रो भ्युज पनि आउँदैन, त्यति साह्रो धेरै भिडियो हाल्नु पनि सकिरहेन राम्रो भिडियो। अब भिडियो बिस्तारै बिस्तारै आउनेछ होइन। अब त्यस्तै हो, के गर्नु, अब ड्युटी गर्नुपर्छ हप्ताको 6 दिन होइन, एक दिन छुट्टी हुन्छ, त्यो पनि कहिले कहिले त्यो पनि हुँदैन। त्यसैले रेगुलर भिडियो दिनु त सकिन्न होइन, हप्तामा एक दुई हप्तामा चाहिँ दिन कोसिस गर्नेछु। म नेपालदेखि आएको पनि भइसक्यो 3-4 महिना। र त्यो पहिले अपडेट गरेको भिडियोहरू चाहिँ मसँग त्यहाँ स्टकमा थियो, पहिले खिचेर राखेको थिएँ मैले भिडियोहरू होइन। त्यसबाट चाहिँ मैले अनि मसँग केही पनि थिएन एडिट गर्नलाई, अनि त्यही भएर त्यत्तिकै राखिरहेको थिएँ। अनि खासै राम्रो भिडियो त बनाएको छैन त्यो बेलामा, त्यस्तै भयो होइन। आगामी दिनहरूमा भिडियो राम्रो बनाउने कोसिस गर्नेछु। र यस्तै अब विशेष गरी साथीहरूले सोध्नुहुन्थ्यो कि यहाँ जस्तै गल्फ कन्ट्रीमा कुवेतमा आउँदाखेरि चाहिँ के के गर्नुपर्छ र कस्तोमा आउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ सोध्नु भएको थियो कसै कुनै कुनैले होइन, कुनै साथीहरूले कमेन्टमा। अनि त्यसको चाहिँ अब यस्तै हो, अब बाहिर काम गर्नुहुन्छ सक्नुहुन्छ भने चाहिँ अब 40+ डिग्रीको घाम खपेर आउनु कोसिस गर्नु होला। त्यति घाम खप्न सक्ने तपाईँसँग क्यापेसिटी छ भने चाहिँ बाहिर कामतिर पनि अलिकति राम्रो सेलेरी हेरेर आउनुभयो भने चाहिँ ठिक ठिकै हुन्छ। अब यहाँ खानाको कुरा गर्दा पर्दाखेरि चाहिँ अब बाहिर कम्पनीमा आउनुभयो भने चाहिँ खासै अब खानाको व्यवस्था चाहिँ हुँदैन, बस्नको व्यवस्था चाहिँ प्रायः कम्पनीमा हुन्छ होइन। यो गल्फ कन्ट्रीमा कुवेत लगायत साउदी, दुबई, कतार सबै त्यस्तैतिर यस्तै हुन्छ होला होइन। दुबई साउदी चाहिँ मैले पनि भोगेको छु, त्यहाँ त्यस्तै हुन्छ, यहाँ जस्तै हुन्छ। अनि त्यसैले अनि खानाको चाहिँ व्यवस्था नहुन सक्छ। अनि तपाईँले खानाको कति लाग्छ भन्ने कुरा चाहिँ अब यहाँ सुरुमा तपाईँहरूले भाडासाडा यताउता किन्दाखेरि चाहिँ हल्का महँगै पर्छ होइन। अब 20-30 रुपियाँ त भाडा कुरा पनि लाग्छ। अब तपाईँहरू समूह मिलेर खानुहुन्छ भने चाहिँ अब अलिकति सस्तै पर्छ सेयरिङमा खाँदाखेरि चाहिँ। अब तपाईँ एक्लै खानुहुन्छ भने चाहिँ हल्का तपाईँहरूलाई महँगो पर्छ। र तपाईँहरू यस्तै खाना पनि त्यस्तै हो, तपाईँहरू सेयरिङमा खानुहुन्छ अलिकति नर्मली खानुहुन्छ भने चाहिँ त्यही 15देखि 20 केजीमा हुन्छ यहाँको। 15-20 केजी भनेको नेपालको लगभग 8000 लगभग हुन्छ होइन 20 केजीको चाहिँ। अनि 15 केजीको भनेको त्यही 6000 7000 त्यस्तै कति समथिङ जस्तै हुन्छ। र एक्लै खानुहुन्छ भने चाहिँ अब मोबाइल खर्च गर्दाखेरि 30 केजी चाहिँ त्यत्तिकै जान्छ। त्यसैले आउनु पर्दाखेरि चाहिँ सेलेरी चाहिँ विशेष गरी तपाईँहरूले 130 भन्दा माथि छ भने चाहिँ म सेलेरी चाहिँ तपाईँलाई 130 भन्दा माथि भयो भने चाहिँ एकदम राम्रो हुन्छ। खाना खाएर पनि तपाईँले 100 रियो बचाउन सक्नुहुन्छ। 100 रियो भनेको नेपालको लगभग अहिलेको हिसाबले 41,000 जति हुन्छ होइन। अब त्यति पनि बचाउन सक्नुहुन्न भने त यहाँ के गर्न आउनुहुन्छ, नेपालतिरै बरु लेबर काम गरेर नै कमाइन्छ 15-20 हजार रुपियाँ। त्यति कमाउनको लागि आफ्नो परिवार छोडेर यहाँ आउनुपर्ने जरुरी छैन। हुन त हाम्रो पनि त्यति धेरै सेलेरी त छैन, त्यही पनि हाम्रो चाहिँ रेस्टुरेन्ट लाइन भएर खानाको लागि चाहिँ हल्का म्यानेज हुन्छ होइन। त्यस्तै हो साथीहरू होइन, दुःख हुन्छ सुरु सुरुमा आउनेहरू। अब एकदम पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई एकदमै गाह्रो फिल हुन्छ होइन, 2-4 दिन, 2-4 महिना। हामीलाई पनि त्यस्तै भएको थियो। अहिले चाहिँ हामीलाई बानी भइसक्यो, अहिले त्यही भएर खासै दुःख चाहिँ लाग्दैन।
त्यही पनि कहिले कहिले चाहिँ अब बिरामी सिरामी हुँदाखेरि अब कम्पनी त्यस्तै हो, यहाँको सिस्टमहरू चाहिँ अब हामीले भने जस्तो हुँदैन। अब यो कम्पनीले भने अनुसार चल्नुपर्छ। यहाँको नियम पनि खै अब त्यति साह्रो हाम्रो लागि भन्न त भन्छन् कि अब लेबर यता उता उता होइन, त्यस्तो साह्रो खासै लागेन मलाई। त्यसैले विशेष गरेर बिरामी हुँदाखेरि चाहिँ एकदमै गाह्रो दुःख लाग्छ सबैलाई। त्यसैले अब त्यसको बारेमा सोचेर आउनु होला। यहाँ रहेको छ कुवेत टावर भन्ने। यहाँ पनि कुनै दिन हामी गएर यसो भिडियो बनाउनेछौँ। तपाईँले देख्नु भएको होला कतै भिडियोतिर, टिकटकतिर, कतातिर। त्यस्तै हो। यहाँ चाहिँ तिनवटा टावर छ ऊ त्यहाँनिर। त्यस्तै हो, समुद्र यस्तै कति राम्रो आएको यार अहिले त झन् रात परेको त आमा।
यतिखेर खतरा आउँछ कि
फोटो खिच्दैन न।
ल सबै यार भिडियो खिच्दा खिच्दा
के भन्छ क्यामेरा यहाँ।
तातो हो नि त अनि। ल साथीहरू, अब चाहिँ रात पर्न लागिसकेको छ, हामी चाहिँ जानुपर्ने हुन्छ रुमतिर होइन। अब यस्तै छ भिडियोहरू, अब के कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला र मन पऱ्यो भने लाइक अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है त साथीहरू है त।
Miss you all, miss you all, Nepal.
by साथीहरू, नेपालको झन्डा कुवेतमा फरफराएको छ है त।
Hello miss you all.
ल बाई, ल have a good day, have a good night.